कतिपय इस्युमा तपाईँहरूले देख्नु भएको छ रविजीको सबभन्दा बढी आलोचक भनेर मलाई भन्ने पनि गरिन्छ।
अब के मन पर्यो त आजको कार्यक्रममा यहाँ तपाईँलाई?
गाँजादेखिका सामानहरू ल्याएका छन्, खानेकुरामा पनि गाँजा मिसाएको छ भनेर सोधेको थिएँ मैले, छैन भन्नुभयो। धन्यवाद।
मुलुकको सुशासन र समृद्धिका निम्ति राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी खरो आउनुपर्ने आवश्यकता आजको दिनमा छ।
बोलाएपछि मेरो बानी के छ भने नाइ भन्दिनँ, म गइदिन्छु।
अब हामी सिक्दैछौँ, अगाडि बढ्दैछौँ, जनताको अपेक्षामा खरो उत्रिनको लागि प्रयासरत छौँ।
तपाईँ पनि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि 2 वर्ष मात्रै भयो, तपाईँहरू के छ?
यो सिक्ने क्रम हो अहिलेलाई, त्यति भनौँ न, सिक्ने क्रम। हस्।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो वार्षिक कार्यक्रममा आइपुग्नु छ, ह्याप्पी बर्थडे भनौँ न, दोस्रो सेकेन्ड ह्याप्पी बर्थडेमा आउनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
अब जन्मिएका बेला को खुसी हुँदैन र? कोही बच्चा पनि जन्मिँदा खुसी हुन्छन्, बिरुवा पनि उम्रिँदाखेरि सबै ल ल लाउँदो हुन्छ, राम्रो देखिन्छ, यो राम्रो भएर जाओस् शुभकामना। तर चाहिँ कहिलेकाहीँ पानी परेन, मल जल भन भने मर्ने सम्भावना पनि हुन्छ, त्यतातिर नजाओस्, यही शुभकामना छ।
तर नेपाली कङ्ग्रेसबाट हामीले लास्ट इयर हेर्दा पनि तपाईँ नै आउनु भएको थियो, यसपटक पनि तपाईँ नै आउनु भएको छ, भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडाको हिमसिम चाहिँ अलिक गहिरै छ कि क्या हो?
बोलाएपछि मेरो बानी के छ भने नाइ भन्दिनँ, म गइदिन्छु बोलाएपछि। त्यसमा पनि अब उहाँहरूको वार्षिक उत्सवमा बोलाउनु भयो। यो एउटा पार्टीगत रूपमा कतिपय इस्युमा तपाईँहरूले देख्नु भएको छ रविजीको सबभन्दा बढी आलोचक भनेर मलाई भन्ने पनि गरिन्छ। म कसैको आलोचक होइन, जे देखेको छ सत्य कुरा बोल्ने मान्छे हुँ म, जस्ताको तस्तै, काहीँ केही कर छपट नगरिकन। त्यसैले बोलाएको ठाउँमा आइदिने परम्परा छ जहाँ पनि। झन् कहिलेकाहीँ के हुन्छ भने सामाजिक सद्भावका लागि पनि हामीले यस्ता कुरामा एक आपसका पार्टीहरूमा सद्भावको कुराहरूमा उपस्थित हुने प्रचलन छ र गर्नु पनि पर्छ। तर गलत इस्यु छ भन्दैमा यसमा आएका कारणले कसैले गलत गर्यो भने त्यसलाई क्षम्य दिने काम चाहिँ हुँदैन।
के भन्नुहुन्छ, अब के मन पर्यो त आजको कार्यक्रममा यहाँ तपाईँलाई?
गाँजादेखिका सामानहरू ल्याएका छन्, खानेकुरामा पनि गाँजा मिसाएको छ भनेर सोधेको थिएँ मैले, छैन भन्नुभयो। धन्यवाद।
भनेपछि 2 वर्षमा उहाँको स्थापना दिवस कसरी
एउटा चाहिँ नयाँ एउटा राजनीतिक पार्टी स्थापना भएर जुन आज स्थापना दिवस मनाइराखेको छ, यो आफैमा खुसीको कुरा हो। लोकतन्त्रमा यस्ता पार्टीहरू चाहिँ जन्मने, जनताको सेवामा निष्ठापूर्वक समर्पित हुने कुराले राम्रै सन्देश दिन्छ भन्ने ठान्छु। र भर्खरै अब स्थापना भएको भए हुनाले चाहिँ अब वास्तवमा भन्ने नेपाली राजनीतिमा यसले नतिजा दिने समय आउँदै पनि छ, होइन? भोलिका दिनमा कसरी काम गर्छ, देश र जनताको हितमा काम गर्ने, मुलुक राष्ट्रिय स्वाधीनताका पक्षमा काम गर्ने, राष्ट्रिय हितका सवालहरूमा चाहिँ खरो उत्रिन सक्यो भनेदेखि वास्तवमा नयाँ पार्टी स्थापना भएको यसको औचित्य पनि पुष्टि हुन्छ। मलाई लाग्छ यो नेतृत्वले राम्रो गरेर अगाडि बढ्छ भन्ने विश्वास छ।
सरकारमा गए पछाडि यो राजसभाले पनि खासै काम गर्न सकेन भनेर जुन आम जनतामा एउटा उ भइरह नि, अब चाहिँ राजसभाले के गर्नुपर्छ जस्तो लाग्छ?
मैले भनिहालेँ, खास गरी चाहिँ नेपाली जनताको हितका निम्ति, मुलुकको सुशासन र समृद्धिका निम्ति राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी खरो आउनुपर्ने आवश्यकता आजको दिनमा छ। त्यसकारणले त्यसलाई केन्द्रबिन्दुमा राखेर यो पार्टीले राम्रोसँग काम गर्यो भने वास्तवमा यो पार्टी खोलेको यसको औचित्य पुष्टि हुन्छ, होइन भने एउटा परम्पराकै निरन्तरता मात्रै हुन्छ भनेर बुझ्नुपर्छ। Thank you very much. Thank you. ए हो।